हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईलाई मेरो यस नयाँ युट्युब च्यानल बस फिक्समा। आजको यस भिडियोमा म हजुरहरूलाई नेपालको पहिलो भित्री रुटमा सञ्चालनमा आएको एकदमै दमदार र शानदार बसको फुल डिटेल रिभ्यू लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु हुन्छ भन्ने आशासँगै आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। आजको यस भिडियोमा हामी कामना म्याग्ना मेट्रो BS6 एसीको बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम म यस गाडीको गाडी मालिक अर्थात् पश्चिम नेपाल बस व्यवसाय समितिका अध्यक्ष श्रीमान धगीराम खरेलज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। भिडियो बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा पहिला मेरो युट्युब च्यानल बस फिक्समा गएर सब्सक्राइब र लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला पक्कै पनि। नेपाली कच्ची बाटोमा दाउन्नेको जाममा प्रदूषण रहित भएको पहिलो भारत स्टेज इमिसन स्ट्यान्डर्ड 6 BS6 मोडलको टाटा कम्पनीको गाडी रहेको छ। यो इन्जिनको कुरा गर्नुपर्दाखेरि टाटा LPO 1618/57 with air suspension गाडी रहेको छ भने कम्पनीको अनुसार यो गाडीले 177 horse power at 2300 आरपिएममा जेनेरेट गर्दछ भने यो गाडीमा 4 सिलिन्डर रहेका छन्। साथै यो गाडी 5500 सिसीको रहेको छ भने यो गाडी फुल सेन्सर सिस्टममा काम गर्ने गर्दछ। यो गाडीको फ्रन्ट लुक्सको पनि माथिबाट सुरु गरौँ। गाडीको टाउको भनेर चिनिने सबैभन्दा माथिको लुक्स चाहिँ मार्को पोलोको गाडीको जस्तै रहेको छ भने माथि सिल्भर कलरको पेन्टको साथै भगवान शिवको स्टिकर राखिएको छ र त्यो शिवको स्टिकर र मार्को पोलोको लुक्सलाई चाहिँ इन्ह्यान्स गर्नका लागि पिङ्क कलरको स्ट्रिप लाइट राखिएको छ। दायाँ र बायाँतर्फ दुवै हजुरहरूले डबल फङ्सनिङ लाइट देख्न सक्नुहुन्छ, जसले साइड लाइट र हाइट मार्किङ दुवैको काम गर्ने गर्दछ। लुक्सको बिचमा हजुरहरूले श्री गणेशाय नमः भनेर स्टिकर राखिएको देख्न सक्नुहुन्छ। गाडीको कान भनेर चिनिने मिररको कुरा गर्नु पर्दाखेरि होल्डर चाहिँ फलामको राखिएको छ जुन बडीको कलर अनुसार छ भने मिरर चाहिँ इलेक्ट्रिकल सिस्टम खालको रहेको छ, जसमा साइड लाइट पनि जोडिएको छ। हावा छेक्नका लागि राखिएको विन्डसिल्डको कुरा गर्नुपर्दा माथि डिजाइन प्रयोग गरेर टुरिस्टको स्टिकर टाँसिएको छ र पछाडि कालो स्टिकर टाँसिएको छ। मुनिपट्टि स्ट्रिप स्टिकरको बिचमा एयरबस भनेर लेखिएको छ र यो गाडी फुल्ली एसी सिस्टमले चल्ने भएका कारणले एसीको ब्रान्डिङ पनि गरिएको छ। तलपट्टि यो गाडी चल्ने रुट अर्घाखाँची काठमाडौँ भनेर लेखिएको छ र गाडीको कम्पनी कामना भनेर ठुलो अक्षरले सेतो रङको स्टिकर टाँसिएको छ। साथै साइडमा ओरेन्ज कलरले गणेश भगवानको स्टिकर टाँसिएको छ र पहेँलो रङले म्याग्ना मेट्रो भनेर गाडीको ब्रान्डिङ गरिएको छ। यस गाडीमा पानी परेको बेलाका लागि क्लियर देख्नका लागि दुईवटा वाइपर दिइएको छ। अब यस गाडीको फ्रन्ट लुक्सको कुरा गर्नुपर्दाखेरि चाहिँ कालो, सिल्भर र लाइम ग्रिनको प्रयोग गरेर निकै नै आकर्षक लुक्स बनाइएको छ। दायाँ र बायाँ भाग्यलक्ष्मी भनेर र बिचमा ओम नमः शिवाय भनेर लेखिएको छ। गाडीमा अगाडि इन्जिन भएका कारणले तीनवटा ठाउँमा जाली लगाइएको छ, जसले इन्जिनमा हावा पास गराई गाडीलाई ओभरहिट हुनबाट केही हदसम्म रोकथाम गर्दछ। सिल्भर कलर गरेको बम्पर पार्टमा हजुरहरूले बिचमा सुब्बा देउरालीको प्रिन्टेड फोटो देख्न सक्नुहुनेछ भने यी लुक्सको दायाँ र बायाँपट्टि एलइडी लाइटको मोड्युल देख्न सक्छौँ, जसले रातको समयमा सेतो बत्ती र साइड लाइटको पनि काम गर्ने गर्दछ। गाडीको तुलनामा यो गाडीमा नम्बर प्लेट राख्ने ठाउँ पनि एकदमै फरक देख्न सक्छौँ, जसले अगाडिको गाडीको लुक्स एकदमै राम्रो बनाइएको छ। यस गाडीको दायाँ र बायाँपट्टि हजुरहरूले हेडलाइटको रूपमा एकदमै निकै नै आकर्षक नौलो प्रकारको हेडलाइट देख्न सक्नुहुन्छ, जसमा चाहिँ डिआरएल रहेको छ र यो मोडर्न खालको हेडलाइट भएका कारणले यसको मार्केटमा पनि निकै नै चर्चा रहेको छ। हेडलाइट्सको साइडमा सिल्भर कलरको बोर्डर डिजाइनले यो गाडीको सुन्दरतालाई अझै नै बढाइएको छ। साथै यस गाडीमा हजुरहरूले हेलोजन फग ल्याम्प्स देख्न सक्नुहुन्छ, जसले कुहिरोहरू लागेको बेलामा चाहिँ गाडीलाई चाहिँ बाटो सही देखाउन मद्दत गर्दछ भने ल्याम्प राख्ने ठाउँको बाहिरपट्टि हजुरहरूले कालो कलरको डिजाइन देख्न सक्नुहुन्छ, त्यो पनि एकदमै राम्रो रहेको छ। यो बस रात्रिकालीन बस भएका कारणले हजुरहरूले सुरक्षाको लागि तलपट्टि सेतो कलरको रिफ्लेक्टिभ टेप देख्न सक्नुहुन्छ, जसले अगाडिबाट आइरहेको गाडीलाई सङ्केत दिने काम गर्दछ। ओभरअल फ्रन्ट लुक्सको कुरा गर्ने हो भने यस प्रकारको गाडी हामीले नेपाली बाटोमा देख्न पाउनु एकदमै खुसीको कुरा रहेको छ। नेपाली बजारमा यस प्रकारको नौलो लुक्स भएको गाडी चाहिँ प्राय कम नै देखिन्छ।
अब हामी यस गाडीको दायाँ साइडतर्फको कुरा गर्नुपर्दा माथि ओम श्री भनेर डिजाइन बनाइएको छ, जसले गाडी साहुको छोराको नाम राखिएको हो भनेर पुष्टि गर्दछ भने तलपट्टि चाहिँ म्यानुअली एडजस्टेबल ड्राइभरको लागि ढोका राखिएको छ, जसको साइडमा लुकिङ ग्लास र झ्याल राखिएको छ भने मुनि कटिङ सिसा राखिएको छ र ड्राइभर साइड डोरमा चाहिँ हजुरहरूले ह्यान्डल र डोर लक सिस्टम पाउन सक्नुहुन्छ। यो गाडीमा वाइफाई पनि जडान भएका कारणले माथिपट्टि चाहिँ फ्री वाइफाई जोन भनेर ओरेन्ज कलरको स्टिकरले टाँसिएको छ। मुनिपट्टि हजुरहरूले साइड मार्कर ल्याम्प देख्न सक्नुहुन्छ, जसको साइडमा चाहिँ सुन्दर प्रकारको एउटा डिजाइन बनाइएको छ। र गाडीको टायर साइजको कुरा गर्नुपर्दा 295/80 R 22.5 इन्चको जेके टायर कम्पनीको टायर रहेको छ भने रिमको बीचमा चाहिँ टाटाको ब्रान्डिङ देख्न सक्छौँ। यस गाडीको अगाडिपट्टिको सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ प्याराबोलिक अथवा lifting suspension with shock absorber रहेको छ। अगाडिको टायरमा ड्रम ब्रेक पाउन सक्छौँ। अब यस गाडीको बिच भागको कुरा गर्नु पर्दाखेरि चाहिँ माथिपट्टि हजुरहरूले स्पेरो कम्पनीको एसी देख्न सक्नुहुन्छ भने यसको ठ्याक्कै मुनिपट्टि नौलो प्रकारको एउटा डिजाइन देख्न सक्नुहुन्छ। सोही डिजाइनको मुनिपट्टि हजुरहरूले एउटा राम्रो फन्ट्समा super deluxe BS6 AC Airbus भनेर ब्रान्डिङ गरेको देख्न सक्नुहुनेछ। यस गाडीमा हजुरहरूले चाहिएको बेला खोल्न र बन्द गर्न मिल्ने खालको झ्याल देख्न सक्नुहुन्छ। अगाडिको दुईवटा झ्याल मध्ये पहिलो झ्यालमा हजुरहरूले यस गाडीमा पाउन सक्नुहुने सम्पूर्ण सुविधा बारेमा लेखिएको छ भने अर्को झ्यालमा 2x2 VIP sofa भनेर ब्रान्डिङ गरेको देख्न सक्छौँ। यसको ठ्याक्कै तलपट्टि हजुरहरूले पश्चिम नेपाल बस व्यवसाय समितिको लोगो देख्न सक्नुहुन्छ भने गाडीको अन्तिम भागमा चाहिँ हजुरहरूले स्लिपरको झ्याल पनि देख्न सक्नुहुनेछ। यस गाडीमा हजुरहरूले कालो र सेतो रङको प्रयोग गरेर कामना भनेर छुट्टै डिजाइनको प्रयोग गरेर ठुलो अक्षरमा पछाडिदेखि अगाडिसम्म ब्रान्डिङ गरेको देख्न सक्छौँ। अगाडिको जस्तै पछाडि पनि साइड मार्कर ल्याम्प्स र छेउमा डिजाइन देख्न सक्छौँ भने पछाडिको टायर साइजको कुरा गर्नु पर्दाखेरि उही अगाडिको जस्तै 295/80 R 22.5 इन्चको टायर देख्न सक्छौँ भने यो टायर पनि जेके टायर कम्पनीकै टायर रहेको छ, जुन चाहिँ इन्डियामा बनेको रहेको छ भने बीचमा हजुरहरूले टायरको रिममा चाहिँ टाटाको ब्याचिङ देख्न सक्नुहुन्छ भने पछाडिपट्टिको टायरमा चाहिँ हजुरहरूले एयर सस्पेन्सन पाउन सक्नुहुनेछ। सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा फरक यस गाडीमा हजुरहरूले पछाडि र अगाडिको टायरको बीचमा हजुरहरूले दुईवटा सानो सानो ढोका देख्न सक्नुहुन्छ। अगाडिको ढोकामा यस गाडीमा DEF diesel exhaust fluid tank अर्थात् सामान्य भाषामा युरिया ट्याङ्क देख्न सक्नुहुन्छ भने यसको मुख्य काम गाडीबाट निस्कने हानिकारक प्रदूषणलाई साइलेन्सरमा नै रोकथाम गर्नु हो भने जसको कारण वातावरण सफा बन्न ठुलो भूमिका खेल्दछ। 15 लिटरको एडब्ल्यू अथवा DEF राखिने गर्दछ भने पछाडिको सानो ढोकामा चाहिँ नर्मल फ्लुइड रूपमा हजुरहरूले डिजेल राख्ने पाउन सक्नुहुन्छ। यस गाडीमा 250 लिटरको डिजेल ट्याङ्क पाउन सक्नुहुन्छ। हजुरहरूले त्यस गाडीमा इमर्जेन्सी एक्जिटको लागि ढोका पनि देख्न सक्नुहुनेछ। सुरक्षाको लागि सबैभन्दा मुनि पहेँलो कलरको रिफ्लेक्टिभ टेप पनि छ, जसको कारणले रातको समयमा गाडीको लाइट पर्दा टल्कने गर्दछ।
यस गाडीको लम्बाइको कुरा गर्नु पर्दाखेरि चाहिँ यस गाडीको लम्बाइ 11 मिटर रहेको छ।
अब हामी यस गाडीको बायाँतर्फको कुरा गर्दाखेरि चाहिँ उही दायाँतर्फको जस्तै रहेको छ भने same sticker, same design, same looks रहेका छन् भने यसमा केही फरक पाउन सक्नुहुने भनेको चाहिँ हामी फेरि माथिबाट सुरु गरौँ। हजुरहरूको लागि स्वागतको लागि welcome भनेर चाहिँ हाम्रो हिन्दू संस्कृति अनुसारले चाहिँ अतिथि देव भव अर्थात् हाम्रो पाहुना हाम्रो भगवान स्वरूप हुन्छन् भनेर चाहिँ हजुरहरूको लागि स्वागतको लागि लेखिएको छ भने हजुरहरूले आफ्नो इन्ट्रान्सको लागि चाहिँ ढोका देख्न सक्नुहुन्छ, जुन चाहिँ न्युमेटिक स्विङ डोर अर्थात् अटोमेटिक डोर पनि भन्ने गरिन्छ, जसलाई चाहिँ ड्राइभर साइडकै तर्फबाट चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ, जुन चाहिँ हावाको प्रेसरबाट चल्ने गर्दछ। हजुरहरूलाई यस बाहिरको एक्सटेरियरको भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत जानकारी गराइदिनु होला। यस्तो भिडियोको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। पक्कै पनि मेरो च्यानलमा गएर पनि भिजिट गरिदिनु होला। योपालि पनि हामीले यस्तै कमेन्टको मार्फत नै हजुरहरूलाई केही नयाँ इन्ट्रेस्टिङ कुराहरू सिकाउनेछौँ।
यो चाहिँ यस गाडीको चाहिँ साइडको लगेज कम्पार्टमेन्ट रहेको छ, जसमा चाहिँ हजुरहरूले आफ्नो सामान सुरक्षित तरिकाले यात्रा गर्दाखेरि चाहिँ लग्न सक्नुहुन्छ भने त्यसको अगाडिपट्टि हजुरहरूले ब्याट्रीको स्विचहरूको सिस्टम पनि देख्न सक्नुहुन्छ। साथै यस गाडीमा चाहिँ हजुरहरूले तीनवटा लगेज कम्पार्टमेन्ट देख्न सक्नुहुन्छ। यस गाडीमा हजुरहरूले एकदमै सफा तरिकाको लगेज कम्पार्टमेन्ट देख्न सक्नुहुन्छ, जसको कारणले हजुरहरूको चाहिँ सामानमा चाहिँ धुलो पर्ने लगायतका विभिन्न समस्याहरू चाहिँ नहुने। साथै यस गाडीमा चाहिँ लक सिस्टम पनि रहेको छ।
यस गाडीको ब्याक प्रोफाइलको तर्फको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले माथिपट्टि बडी कलर अनुसारकै ठाउँमा चाहिँ डबल फङ्सनिङ लाइट देख्न सक्नुहुन्छ, जसले चाहिँ हाइट मार्क गर्ने पनि साथै साइड लाइट पनि काम गर्दछ भने त्यसको बिचमा चाहिँ हजुरहरूले ब्रेक लाइट देख्न सक्नुहुन्छ। त्यसको ठ्याक्कै अलिकति मुनिपट्टिको डिजाइनको भागमा चाहिँ हजुरहरूले चारवटा एलइडी लाइट्स बल्ब देख्न सक्नुहुन्छ, जसले चाहिँ रातको समयमा यो गाडीलाई चाहिँ एकदम सुन्दर लुक्स दिने गर्दछ भने त्यसको बिचमा चाहिँ हजुरहरूले चाहिँ सुरक्षाको लागि एउटा सीसीटीभी क्यामेरा दिएको छ, जसले गर्दा ड्राइभर साइडबाटको ड्यासबोर्डमा रहेको एउटा टिभी, सानो टिभीले चाहिँ पछाडिपट्टि आइरहेको गाडीलाई चाहिँ रेखाङ्कित गर्दछ भने त्यसको ठ्याक्क मुनिपट्टि हजुरहरूले कालो कलरको विन्डसिल्ड देख्न सक्नुहुन्छ, जुन पछाडिपट्टि राखिएको छ भने त्यही विन्डसिल्डको माथिपट्टि चाहिँ हजुरहरूले ओरेन्ज कलरको स्टिकरले चाहिँ श्री सुप्पा देउराली माई की जय भनेर लेखिएको छ, जसको अर्थ चाहिँ यो गाडी सुप्पा देउराली मन्दिर भएको ठाउँसम्म पुग्ने भएकाले राखिएको हो। मुनिपट्टि चाहिँ हजुरहरूले कामना भनेर एकदमै आकर्षक डिजाइनमा चाहिँ लेखिएको छ, जसले चाहिँ गाडी कम्पनीको ब्रान्डिङ गर्दछ भने तलपट्टि चाहिँ हजुरहरूले स्ट्रिप स्टिकरको बिचमा चाहिँ एयरबस लेखेको देख्न सक्नुहुन्छ भने सोही विन्डसिल्डको मुनिपट्टि हजुरहरूले आइकनसँगै यस गाडीमा पाउन सक्नुहुने सेवा सुविधाको बारेमा चाहिँ देखाइएको छ भने अब बडी कलर भागमा जानु पर्दाखेरि चाहिँ तलपट्टि हजुरहरूले full central dock air condition on fleet भनेर देख्न सक्नुहुन्छ। तलपट्टि हजुरहरूले अर्घाखाँची एसी काठमाडौँ अर्थात् यो गाडी चल्ने रुटको बारेमा बताइएको छ भने तलपट्टि निकै नै आकर्षक लुक बनाइएको छ। तलपट्टि चाहिँ त्यसको तलपट्टि चाहिँ हजुरहरूले चाहिँ डिक्की लगेज स्पेस देख्न सक्नुहुन्छ। लगेज स्पेसको बाहिरपट्टि चाहिँ एउटा के भनेर डिजाइन बनाएको छ, जसले चाहिँ कामना कम्पनीको ब्रान्डिङ गर्दछ भने यसमा पनि निकै नै आकर्षक डिजाइन बनाइएको छ। साथै हजुरहरूले यस गाडीमा यात्रा गर्दाखेरि चाहिँ आफ्नो सामान सुरक्षित तरिकाले लग्नका लागि ठुलो डिक्की स्पेस पाउन सक्नुहुन्छ। साथै बाहिरपट्टि हजुरहरूको लागि चाहिँ सुरक्षाको लागि लक पनि राखिएको छ र यसलाई यो डिक्की एकदमै भारी भएको कारणले उचाल्नका लागि यसलाई ह्यान्डल पनि राखिएको छ। साथै यस गाडीको दायाँ र बायाँतर्फ हजुरहरूले brake light, back light, side light गरी चारवटा लाइट निकै नै राम्रो तरिकाले राखिएको छ भने सोही ब्याक लाइटको मोडुल पछाडि हजुरहरूले चाहिँ सिल्भर कलरको एउटा पेन्ट देख्न सक्नुहुन्छ, जसले ब्याक लाइटको लुक्सलाई चाहिँ एकदम राम्रो बनाइएको छ। साथै यस गाडीको मुनिपट्टि हजुरहरूले चाहिँ दुईटा सानो सानो बल्ब देख्न सक्नुहुन्छ, जसले ब्याकलाइटकै काम गर्ने रहेको छ भने यस गाडीमा हजुरहरूले नम्बर प्लेट सिस्टम पनि एकदम फरक खालको देख्न सक्नुहुन्छ। डिजाइन भएको एउटा नम्बर प्लेट सिस्टम देख्न सक्नुहुन्छ भने मुनिपट्टि हजुरहरूलाई अर्को रेडियम स्टिकर पनि टाँसिएको छ, जसले पछाडिबाट आएको गाडीलाई टल्काएर चाहिँ सङ्केत दिने गर्दछ। आशा गर्दछु हजुरहरूलाई यस गाडीको एक्सटेरियर लुक्स एकदमै मन परेको छ भनेर। साथै अब यस गाडीको हामी इन्टेरियरमा क्याबिनकोबाट सुरु गर्दैछौँ। अब हामी यस गाडीको क्याबिनको पनि माथिबाटै सुरु गर्दैछौँ। क्याबिनको माथिपट्टि चाहिँ हजुरहरूले एउटा बक्सा जस्तो देख्न सक्नुहुन्छ, जसमा चाहिँ साइड साइडमा दुईवटा स्पिकर राखिएको छ भने बिचमा चाहिँ हजुरहरूले लक सिस्टम भएको आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट्सहरू राख्न सक्नुहुन्छ। अर्थात् साथै हजुरहरूले माथि त्यही बक्साको माथिपट्टि चाहिँ हजुरहरूले चाहिँ व्हाइट लाइट र यसमा चाहिँ कलरफुल लाइट दुइटै फङ्सनिङ भएको चाहिँ लाइट्सहरूको देख्न सक्नुहुन्छ एरेन्जमेन्ट। साथै त्यो ग्रे कलरको बक्साको तलपट्टि चाहिँ हजुरले ह्यान्डल बार देख्न सक्नुहुन्छ माथिपट्टि, जसमा चाहिँ केही झुन्डाउनको लागि राखिएको होला सायद। साथै सिसामा चाहिँ हजुरहरूले मैले अगाडि भनेअनुसार नै कालो कलरको स्टिकर टाँसिएको छ। यस गाडीमा हजुरहरूले इन्ट्रान्समा चाहिँ भर्याङ देख्न सक्नुहुन्छ, जसमा चाहिँ एलइडी लाइट्स जडान गरिएको छ, जसको कारणले चाहिँ रातको समयमा ओर्लिँदा वा केही गर्नु पर्दाखेरि चाहिँ एलइडी लाइटले चाहिँ हजुरहरूलाई धेरै नै सहयोग गर्ने हुन्छ। अब यस गाडीमा हजुरहरूले क्याबिन कुरा गर्नुपर्दाखेरि चाहिँ पार्टेसन गरेको स्पेसियस क्याबिन रहेको छ भने यसमा चाहिँ हजुरहरूले चाहिँ एलइडी लाइट्स, फ्यान अनि मिनी डिजिटल स्क्रिनहरू सबै पाउन सक्नुहुन्छ क्याबिनमा पनि। अब हामीले यस गाडीको ड्यासबोर्डको कुरा गर्नुपर्दाखेरि चाहिँ रेडिस कलरमा चिटिक्क फिनिसिङ भएको एउटा ड्यासबोर्ड देख्न सक्नुहुन्छ, जसमा चाहिँ फुल्ली फङ्सनिङ बटनहरू देख्न सक्नुहुन्छ, जसलाई चाहिँ ड्राइभर साइड अथवा कुनै स्टाफले चाहिँ कन्ट्रोल गर्न सक्छन्, जसमा चाहिँ लाइट अनि त्यसपछि इमर्जेन्सीहरू सबै रहेका छन्। साथै यसमा चाहिँ हजुरहरूले मैले अघि भनेअनुसारले एन्ड्रोइड सिस्टम देख्न सक्नुहुन्छ। एन्ड्रोइड सिस्टम भएका यस मिनी डिजिटल स्क्रिनमा चाहिँ हजुरहरूले ब्याक क्यामेरा साथै एन्ड्रोइडका विभिन्न फङ्सनहरू चाहिँ यसमा चलाउन सक्नुहुन्छ। साथै यस गाडीमा चाहिँ हजुरहरूले फुल्ली डिजिटल स्क्रिन जुन मिटर रहेका छन् त्यो पनि हजुरले देख्न सक्नुहुन्छ। यस गाडीमा हजुरहरूले स्टेरिङ, पावर स्टेरिङ देख्न सक्नुहुन्छ। आजको दिनसम्म हेर्ने हो भने विभिन्न गाडीहरूमा BS6 को स्टेरिङ देख्न सक्नुहुन्छ, तर यो गाडी BS6 मोडलकै भएका कारणले हजुरले ओरिजिनल स्टेरिङ जुन कम्पनीबाटै आउने गर्दछ त्यो स्टेरिङ चाहिँ हजुरले फुल्ली फङ्सनिङ खालको देख्न सक्नुहुन्छ भने अन्य गाडीहरूमा चाहिँ यस्तो स्टेरिङहरू चाहिँ कार जस्तोको लागि फिलको लागि मात्र लगाएको हुन्छ भने चाहिँ यसमा चाहिँ हजुरले एडजस्टेबल जुन मुनिबाट चाहिँ एडजस्ट गर्न मिल्ने खालको एडजस्टेबल स्टेरिङ देख्न सक्नुहुन्छ। मैले अघि भनेअनुसार नै यस गाडीमा चाहिँ अटोमेटिक अथवा न्युमेटिक स्विङ डोर भएका कारणले यसको लिभर पनि यसमा स्टेरिङको छेउमा चाहिँ ड्राइभर साइडले नै कन्ट्रोल गर्ने भएको कारणले ड्राइभर साइडको छेउमा चाहिँ हजुरले लिभर देख्न सक्नुहुन्छ। यस गाडीको क्याबिनको माथिपट्टितिर चाहिँ हजुरहरूले स्लिपर देख्न सक्नुहुन्छ, जुन चाहिँ गाडीको स्टाफको लागि मात्र बनाइएको छ भने हजुरले त्यसको माथिपट्टि चाहिँ एउटा सनरुफ देख्न सक्नुहुन्छ, जसको कारणले गर्दा इन्जिन ओभरहिट भएको बेलामा चाहिँ हजुरहरूले चाहिँ माथिबाट हावा पास गराई क्याबिनको जुन टेम्परेचरलाई चाहिँ मेन्टेन गर्ने गरिन्छ। हजुरहरूले यस गाडीमा सिटिङ एरेन्जमेन्ट पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ। हजुरहरूले यस गाडीमा 6 फरवर्ड गियर र 1 रिभर्स गियर गरेर 7वटा गियर चाहिँ पाउन सक्नुहुन्छ भने हजुरहरूको लागि चाहिँ क्याबिनको पछाडिपट्टि झ्याल पनि राखिएको छ, जसको कारणले भित्रपट्टि केही समस्या आएमा ड्राइभर अथवा स्टाफलाई चाहिँ तुरुन्त खबर गर्न सकिन्छ। यस गाडीमा हजुरहरूले जय बजरङबली, सुप्पा देउराली तथा पशुपतिनाथ मन्दिरको चाहिँ फोटोहरू चाहिँ प्रिन्टेड फर्ममा देख्न सक्नुहुन्छ। अब यस गाडीमा हामीले फरक कुरा के पाउन सक्छौँ भन्नुपर्दाखेरि चाहिँ हामीले गियर बक्स सिस्टम तथा स्टेरिङ, अब अरू भनेको चाहिँ ड्राइभर सिटमा हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ इनबिल्ट सिट बेल्ट सिस्टम पाउनुहुन्छ, जुन चाहिँ ड्राइभरको लागि एकदमै आवश्यक पर्दछ। साथै यस गाडीमा हजुरहरूले इन्ट्रान्समा हेर्नुहुन्छ भने जुन क्याबिन र भित्रपट्टिको स्पेसलाई छुट्याउने एउटा ढोका हुन्छ, त्यो ढोकामा पनि राम्रो तरिकाले चाहिँ welcome भनेर स्टिकर टाँसिएको देख्न सक्नुहुन्छ। त्यसको तलपट्टि चाहिँ ह्यान्डल बार, जसको कारणले गर्दा चाहिँ हजुरले इन्ट्रान्समा चाहिँ एकदम सजिलो हुने गर्दछ।
यस गाडीमा हजुरहरूले चाहिँ ड्राइभर साइडको लागि ढोकामा लक सिस्टम पनि देख्न सक्नुहुन्छ भित्रबाट नै। साथै तलपट्टि ड्राइभर साइडको तलपट्टि खुट्टा राख्ने ठाउँमा पनि पर्दा टाइपको पनि देख्न सक्नुहुन्छ। साथै यस गाडीको तलपट्टि हजुरहरूले चाहिँ ड्राइभर साइडको लागि चाहिँ एक्सिलेटर, ब्रेक लगायतका विभिन्न चाहिने तथा गाडी कुदाउनको लागि आवश्यक सामग्रीहरू देख्न सक्नुहुन्छ। साथै चाबी घुसाउने ठाउँ अनि त्यसपछि ढोका खोल्ने लिभर लगायतका विभिन्न ठाउँहरू चाहिँ देख्न सक्नुहुन्छ यस गाडीमा।
अब यस गाडीको मुख्य पार्ट भनेर चिनिने भित्रको पार्टको कुरा गर्नुपर्दाखेरि चाहिँ हामी यसको पनि माथिदेखि नै सुरु गर्नेछौँ। माथिपट्टिको नि हामी एलइडी लाइट्स तथा डेकोरेसनहरूदेखि सुरु गर्छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यसको माथिपट्टि हेर्नुहुन्छ भने सरमाइका भनेर चाहिँ सरमाइका जुन हुन्छ एकदम राम्रो क्वालिटीको राखिएको छ, एकदमै राम्रो फिनिसिङ आएको छ। साथै त्यसको साइड साइडमा हजुरहरूले हेर्नुहुन्छ भने पहेँलो कलरको स्ट्रिप लाइट राखिएको छ, जुन चाहिँ एकदमै आकर्षक लुक्स दिइरहेको छ भित्रको। साथै त्यसको बिच बिचमा हजुरहरूले हेर्नुहुन्छ भने चाहिँ सेतो कलरको एलइडी लाइट्स र साइड साइडमा चाहिँ डिजाइन कलर भएको चाहिँ लाइट्सहरू देख्न सक्नुहुन्छ भने बिचमा चाहिँ हजुरहरूले एसीको मुख्य बेन्ड्स हुन्छ नि त्यो देखिसक्नुहुन्छ भने साथै यसको अगाडिपट्टि चाहिँ हजुरले सनरुफ टाइपको चाहिँ एउटा सेतो कलरको टिभी अगाडि चाहिँ देख्न सक्नुहुन्छ। साथै अब यसको तलपट्टि अलिकति हेर्नुहुन्छ भने चाहिँ लगेज कम्पार्टमेन्ट दिइएको छ, जसमा चाहिँ हजुरहरूले आफ्नो ब्याग अथवा ह्यान्ड ब्यागहरू चाहिँ राख्न सक्नुहुन्छ तथा सुरक्षित तरिकाले आफ्नो यात्रा गर्न सक्नुहुन्छ। यसको लगेज कम्पार्टमेन्टको बिच बिचतिर हजुरहरूले चाहिँ स्पिकर सिस्टम देख्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ टिभीको साउन्ड जुन फिल्महरू चल्ने हुन्छ रातिको समयमा त्यसको चाहिँ साउन्डलाई चाहिँ एकदम इन्ह्यान्स गरेर ल्याइदिन्छ। अब यस गाडीमा चाहिँ हजुर एलइडी लाइट सिस्टम चाहिँ एकदमै एरेन्जमेन्ट एकदम स्पेसिफिक तरिकाले चाहिँ राखिएको देख्न सक्नुहुन्छ। अब यस गाडीको हामी अब अगाडितर्फको कुरा गराउँछौँ। अब जुन क्याबिन पार्टिसनको ठाउँ थियो त्यसको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले अगाडिपट्टि एउटा मुख्य ठुलो साइजको एलइडी टिभी स्क्रिन देख्न सक्नुहुन्छ, जसमा चाहिँ रातको समयमा यात्रा गर्दाखेरि चाहिँ फिल्महरू लगायत गीतहरू पनि चलाइने गरिन्छ भने हजुरहरूको सुरक्षाको लागि माथिपट्टि सीसीटीभी क्यामेरा पनि जडान गरिएको छ, जसको कारणले हजुरहरूको आफ्नो सामान हराएको अथवा सामान केही भएको खण्डमा चाहिँ त्यसको फुटेज निकालेर चाहिँ हजुरहरूलाई देखाइने गरिन्छ। अब यस गाडीको तलपट्टि टिभीको ठ्याक्कै मुनिपट्टि चाहिँ तपाईँको बहुमूल्य सामान छुटेको छ कि छैन तपाईँले याद गराउन लागि चाहिँ राखिएको छ भने त्यसको ठ्याक्क साइडमा चाहिँ ढोकामा जुन ढोकापट्टि माथिपट्टि चाहिँ तपाईँको सामान छुट्यो कि भनेर सम्झनाको लागि पनि एउटा स्टिकर टाँसिएको छ हैन। अब त्यसको छेउमा हेर्नुहुन्छ भने फर्स्ट एडको लागि पनि एउटा बक्स राखिएको छ। साथै त्यसको मुनिपट्टि हजुरले हेर्नुहुन्छ भने क्याबिन र भित्रको स्पेसलाई चाहिँ कभर गर्नको लागि राखिएको ढोका छेउको झ्यालमा चाहिँ हजुरहरूले चाहिँ मन्दिरको फोटोहरू देख्न सक्नुहुन्छ। साथै त्यसको तलपट्टि चाहिँ हजुरहरूले चाहिँ लेग स्पेसको लागि पनि मेन्टेन गरेको ठाउँ देख्न सक्नुहुन्छ। हजुरहरूले यस गाडीमा चाहिँ यो टिभीको तलपट्टि र फर्स्ट एडको छेउमा चाहिँ समय देखाउनको लागि डिजिटल घडी पनि राखेको देख्न सक्नुहुन्छ। यस गाडीमा चाहिँ हजुरहरूले चाहिँ तलपट्टि नै आफ्नो आफ्नै सिटमा चाहिँ एसीको भेन्ट्सहरू पाउन सक्नुहुन्छ। साथै त्यस भेन्ट्समा चाहिँ रिडिङ ल्याम्प्स अनि त्यसपछि लगायतका विभिन्न स्विचहरू पाउन सक्नुहुन्छ। साथै त्यसको अगाडिपट्टि चाहिँ हजुरहरूले चाहिँ डिजिटल नम्बरिङ सिस्टम जस्तै खालको सिस्टम पाउन सक्नुहुन्छ, जसमा चाहिँ आफ्नो सिटको नम्बर लेखिएको हुन्छ। तपाईँले आज गएर टिकट काट्दाखेरि चाहिँ तपाईँलाई भोलि गाडी चढ्नु पर्दाखेरि चाहिँ खासै त्यस्तो झन्झटको समस्या चाहिँ आउँदैन। अब हामी यस गाडीमा तपाईँहरूले पाउन सक्ने सिटिङ एरेन्जमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यस गाडीमा चाहिँ 2x2 sofa सिट्सहरू राखिएका छन्, जसको कारणले चाहिँ हजुरहरूलाई यात्रा गर्दाखेरि चाहिँ एकदमै सहज हुने गर्दछ। हजुरहरूले अन्य गाडीमा चाहिँ रेक्जिनको सिट्सहरू देख्न सक्नुहुन्छ भने यस गाडीमा चाहिँ हजुरहरूले चाहिँ कपडाको सिट देख्न सक्नुहुन्छ, जसको माथिपट्टि चाहिँ कामना सोफा एसी भनेर चाहिँ ब्रान्डिङ गरेको देख्न सक्नुहुन्छ। अन्य गाडीमा चाहिँ रेक्जिनले चाहिँ मान्छेहरूलाई चाहिँ एकदम असहज भएको खबर सुन्न पर्दाखेरि चाहिँ हामीले चाहिँ सोफा कपडाको नै राखेको देख्न सक्छौँ। साथै यस गाडीमा चाहिँ हजुरहरूले चाहिँ म्यानुअली एडजस्टेबल रिक्लाइनिङ सोफा सिट्सहरू देख्न सक्नुहुन्छ, जसलाई चाहिँ हजुरहरूले छेउको ह्यान्डल तानेर चाहिँ हजुरहरूले फोल्ड गर्न सक्नुहुन्छ। साथै तलपट्टि हजुरहरूले चाहिँ फुट रेस्ट देख्न सक्नुहुन्छ। साथै हजुरहरूले यस गाडीमा चाहिँ चार्जिङको व्यवस्था पनि रहेको छ। साइडमा हजुरहरूले चाहिँ गोल्ड फ्ल्यास कम्पनीको चाहिँ चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ, जसमा चाहिँ हजुरले जस्तो टाइपको चार्जर पनि जोड्न सक्नुहुन्छ। साथै यस गाडीमा चाहिँ हजुरहरूले चाहिँ माथिपट्टि चाहिँ फ्यान देख्न सक्नुहुन्छ। साथै यस गाडीमा पर्दा पनि लागिसकेको छ, तर मसँग अहिले भिडियो नभएको कारणले चाहिँ पर्दाको चाहिँ मैले फोटो मात्र राखिदिएको छु। पर्दा पनि लागेको छ, एकदम राम्रो क्वालिटीको पर्दा रहेको छ। साथै यस गाडीमा चाहिँ हजुरहरूले चाहिँ माथि पर्दाको बिचमा चाहिँ हजुर लाइट्स, पिङ्क कलरको लाइट पनि देख्न सक्नुहुन्छ। यस गाडीमा चाहिँ एलइडी लाइट्सहरू चाहिँ एकदम राम्रो तरिकाले जडान गरिएको छ। हजुरहरूले चाहिँ यस गाडीमा चाहिँ यात्रा गर्दाखेरि चाहिँ पानीको बोतल पनि एउटा पाउन सक्नुहुन्छ, जसलाई चाहिँ हजुरहरूले आफ्नो सिटको अगाडिपट्टि चाहिँ एउटा सिटको कभर राखेको छ, जसमा चाहिँ हजुरले आफ्नो बोतल तथा केही अन्य सामानहरू राख्न सक्नुहुन्छ। साथै त्यसको हजुरले छेउमा झ्यालको छेउमा चाहिँ हजुरहरूले फ्यान पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ एसी नचलेको बेलामा अथवा एसीमा प्रब्लम आएको बेलामा चाहिँ त्यो चलाइने गरिन्छ। साथै हजुरहरूले यस गाडीको छेउमा हेर्नुहुन्छ भने चाहिँ आफ्नो सिटमा चाहिँ झ्याल खोल्न मिल्ने खालको झ्याल राखिएको छ, जसलाई चाहिँ हजुरहरूले चाहिँ बन्द गर्न पनि मिल्छ तथा खोल्न पनि मिल्छ। हजुरहरूले चाहिँ यस गाडीमा यात्रा गर्दाखेरि चाहिँ आफ्नो सिटमा पर्सनली एउटा ब्ल्याङ्केट पनि पाउन सक्नुहुन्छ, जसलाई चाहिँ एसीले चाहिँ टाउको दुखेको अथवा एसीले चाहिँ धेरै चिसो हावा फालेको बेलामा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यस गाडीमा चाहिँ हजुरहरूले चाहिँ 37वटा सिटहरू चाहिँ पाउन सक्नुहुन्छ भने इच सिटहरूको ग्याप पनि एकदम वेल मेन्टेन रहेका छन्। अब हामी यस गाडीको चाहिँ स्लिपरतर्फको कुरा गर्नु पर्दाखेरि चाहिँ अर्घाखाँची रुटमा चाहिँ पहिलो पटक स्लिपर ल्याउने कम्पनी पनि कामना नै हो। अब यसको स्लिपरको कुरा गर्नु पर्दाखेरि चाहिँ स्लिपरमा चाहिँ हजुरले एउटा स्लिपरमा दुईजना सुत्न मिल्छ भने दुईटा स्लिपरको अनुसारले चाहिँ चारजना सुत्न मिल्छ। साथै यसमा चाहिँ हजुरहरूले क्लोजिङ पनि पाउन सक्नुहुन्छ, छेउमा पर्दा राखिएको छ। साथै हजुरहरूले चढ्नको लागि एउटा भर्याङ, स्टेनलेस स्टिलको भर्याङ पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ एकदम हाई क्वालिटी रहेका छन् भने भित्रपट्टि चाहिँ हजुरहरूले चाहिँ एसीको भेन्ट्स पनि पाउन सक्नुहुन्छ र साथै चार्जिङ पोर्ट र एउटा टिभी पनि जडान हुन बाँकी रहेका छन्, टिभी पनि पाउन सक्नुहुन्छ। यस गाडीमा चाहिँ हजुरहरूले स्लिपरमा पनि एउटा झ्याल पाउन सक्नुहुन्छ, जसको कारणले चाहिँ हजुरहरूलाई गाह्रो परेको अथवा केही समस्या भएमा चाहिँ हजुरहरूले चाहिँ यो झ्यालको प्रयोग गर्न सक्नुहुन्छ। हजुरहरूले यस गाडीको स्लिपरको बिचमा चाहिँ आफ्नो किम्ती सामान र आफ्नो जुत्ता राख्नको लागि चाहिँ बिचमा एउटा लगेज सिस्टम पाउन सक्नुहुन्छ। मैले अघि भनेअनुसार नै यस गाडीमा हजुरहरूले वाइफाईको सुविधा पनि पाउन सक्नुहुन्छ भने यस गाडीको पछाडिपट्टिको भागमा पनि हजुरहरूले चाहिँ आनन्ददायक यात्रा गर्नको लागि एयर सस्पेन्सन पनि फिट गरिसकेको छौँ। साथै यस गाडीको सेकेन्ड लास्ट सिटमा चाहिँ इमर्जेन्सी ढोका पनि राखिएको छ भने यस गाडीको तलपट्टिको फ्लोरमा पनि हामीले म्याट बिछाएका छौँ, जसको कारणले गर्दाखेरि चाहिँ यसको इन्टेरियरमा चाहिँ एकदम राम्रो लुक्स आएको छ भने साथै यस गाडीमा चाहिँ हजुरहरूले चाहिँ केही समस्या आएको खण्डमा गाडीको सम्पर्क नम्बर पनि अगाडि टाँसिसकेका छौँ। साथै यस गाडीको अन्तिम भागमा चाहिँ लास्टको सिटमा चाहिँ तपाईँ लास्ट सिटमा बसेर यात्रा गर्दै हुनुहुन्छ भने सानो नसोच्नु भनेर एउटा हाँसो खालको चाहिँ स्टिकर पनि टाँसेको छौँ। हजुरहरूले यात्रा गर्दाखेरि यस गाडीमा स्लिपरको भागमा चाहिँ श्री सुप्पा देउराली माईकी जय र श्री पशुपतिनाथले हामी सबैको यात्रा सफल पारुन् भनेर स्टिकर पनि देख्न सक्नुहुन्छ। साथै यस गाडीमा चाहिँ हजुरहरूले कलर ग्रेडिङको कुरा गर्नुहुन्छ भने ग्रे कलरको कलर र ब्राउन कलरको कलर प्रयोग गरेर चाहिँ यस गाडीको इन्टेरियर बनावट गरिएको छ। साथै सोफाको कलर पनि त्यही अनुसारले राखिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ इन्टेरियरको ओभरअल कुरा गर्ने हो भने चाहिँ एकदम राम्रो, निकै नै आकर्षक लुक्स बनेको छ। साथै एलइडी लाइट्सहरूले चाहिँ सुनमा सुगन्ध थपे जस्तै भएको छ इन्टेरियरमा चाहिँ। आशा गर्दछु हजुरहरूलाई आजको यस मेरो नयाँ भिडियो एकदमै मन परेको छ। साथै मेरो युट्युब च्यानल बस फ्लिक्समा गएर सब्सक्राइब गर्न नबिर्सिनु होला। म हजुरहरूको प्यारो साथी हेमन्त हजुरहरूसँग अझै जोडिँदै जानेछु, साथै नयाँ भिडियोहरू चाहिँ बनाउँदै जानेछु। कृपया चाहिँ हजुरहरूले आफ्नो साथ सपोर्ट चाहिँ देखाउन नबिर्सिनु होला। साथै यस गाडीका मालिक तथा यस गाडीका सञ्चालक श्रीमान धगीराम खरेलज्यूलाई फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु। साथै यस गाडीका केही अपडेट्सहरू चाहिएमा हजुरहरूले चाहिँ कामना ग्रुप 2145 भनेर टिकटकमा पनि सर्च गर्न सक्नुहुन्छ। त्यो अकाउन्टबाट चाहिँ हजुरहरूलाई यस गाडीको विषयमा सम्पूर्ण जानकारी आउँदै गरिनेछ। साथै हाम्रो यस नयाँ गाडी अझै आउँदैछन्, वीरगन्जको बडीमा बन्दै गरिरहेको छ। यस गाडीका बडी बिल्डर रहेका छन् हाम्रो मनोज बडी बिल्डर अथवा श्री लक्ष्मी अटो इन्जिनियरिङ नक्खु, जुन नक्खुमा बनिरहेको छ। साथै यस गाडीका अर्को पार्ट चाहिँ एसएएस वीरगन्जमा बनिरहेको छ। हजुरहरूको लागि यो BS6 model चाहिँ अब केही महिनाको लागि मात्र रहनेछ। हजुरहरूले चाहिँ अब यो गाडीमा चढ्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ 3-4 महिनाको अवधिभित्रमा नै चढ्नुपर्ने हुन्छ। यसभन्दा पछि चाहिँ हजुरहरूको लागि चाहिँ BS4 मोडलको टाटाकै गाडी आउँदैछ। फेरि पनि अर्घाखाँची काठमाडौँ र अन्य रुटको लागि पनि फेरि सञ्चालन हुँदैछ। कृपया मसँग जोडिरहनु होला। हजुरहरूको दिनचर्या कस्तो गएको छ कृपया कमेन्ट मार्फत जानकारी गराइदिनु होला। आजको लागि यति नै गयो है साथीहरू। मलाई थाहा भएको जति मैले हजुरहरूलाई यसै भिडियो मार्फत समेटिसकेको छु। साथै हजुरहरूलाई यस भिडियोमा अन्तिमसम्म जोडिनु भएको हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye, see you next video.
म आजको यस भिडियोका सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो गाडी फोहोर नभएको तर बन्दै गरेको बेलामा चाहिँ मैले भिडियो क्याप्चर गरेको भएको कारणले गर्दाखेरि चाहिँ भिडियोमा केही फोहोरहरू, ड्यासबोर्डहरूमा चाहिँ फोहोरहरू देखिएको छ, त्यसैले नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। यो गाडी रुटमा आएपछि चाहिँ एकदम टिलिक्क टल्केर चाहिँ आउनेछ। त्यसैले आफ्नो सिट बुकिङ चाहिँ समयमा गर्नुहोला। साथै अरू कुन गाडीको भिडियो हेर्न मन छ कमेन्ट गरिदिनु होला है त।